अरू मन्त्रीले कसले दरबारमा बस्न पाएको छ? म जति भाग्यमानी मन्त्री चाहिँ कोही छैन, किनभने म त दरबारमा केशर शमशेरज्यूको दरबारमा बसेको छु।
केशर शमशेरको 134औं।
पछि हेरौँ ल। ल कृष्णजी, ल नमस्कार। मन्त्रीको शपथ ग्रहण भएपछि दुई तिन चार हप्ता जति मन्त्रालय, शिक्षा मन्त्रालय यहीँ थियो। म यहीँ बास बस्न पनि पाएँ। यहाँ चाहिँ मेरो सुत्ने ठाउँ पनि यो दरबारमा सुत्न पाएको थिएँ। मैले आफूलाई सौभाग्य ठानेको थिएँ। नेपालमा पुस्तकालय ऐन भन्ने बनाएको रहन्छ। अहिलेको सरकारले ऐन बनाउनु त सक्दैन, तर ऐन बनाउनको लागि एउटा प्रक्रिया सुरु गर्न त सक्छ। त्यस कारणले त्यो काममा चाहिँ तपाईँहरू आउनुहोस्, के गर्नुपर्ने हो म गर्छु भनेको थिएँ र अहिलेसम्म कोही आउनु भएको छैन। यो प्रक्रिया चाहिँ सुरु गर्नु पर्यो, किन ऐन बनाउनु पर्यो, पुस्तकालय ऐन। 134औँ जन्मदिनको ल
नमस्ते हजुर, स्वागत छ हजुर। अब विशेष गरी होइन, विशेष गरी अहिले जाडोको मौसम छ।
यो कसको
यहाँले फेसबुकमा मैले जुन देखेँ एकदमै हिमाली जिल्लाका विद्यालयहरूलाई चाहिँ त्यो के थियो खास अलि स्पष्ट पारिदिनु न।
हत्तेरी होइन, हिमाली जिल्लामा यो जाडोमा कसरी पढ्छन् त विद्यार्थीले?
हजुर
उहाँहरूको अभिभावकहरूको चाहिँ माग के छ भने यो जाडो महिनामा चाहिँ यो विद्यालय बन्द गर्न पाउने व्यवस्था गर्नु पर्यो र अलि न्यानो महिनामा मात्रै पढाउन पर्यो भन्ने कुरा हो।
हजुर हजुर
यो जायज माग हो।
हजुर
त्यही कुरालाई चाहिँ मैले सोधपुछको लागि अरू अरूको धारणा के छ भनेर फेसबुकमा राखेँ। त्यही कुरा हो। ल ल भाइ, हत्तेरी
हजुर। अर्को कुरा मन्त्रीज्यू, जस्तो जुन अब अहिलेको हुन त हजुरसँग सम्बन्धित भएन, यद्यपि अहिले यो जुन केही मन्त्रीहरूलाई चाहिँ प्रधानमन्त्रीज्यूले राजीनामा मागेको
थाहा छैन त्यो कुरा, राजीनामा माग्नु भयो कि भएको छैन। मैले प्रधानमन्त्रीज्यूले माग्नु भएको भयो बेग्लै कुरा, तर यो कुरा चाहिँ हामीलाई थाहा जानकारी छैन।
हो, जानकारी छैन। अन्त्यमा यो जुन केशर महलमै हजुर होइन पद शपथ लिइसकेपछिको केही हप्ता यहाँ बिताउनु भएको थियो, आज आउनुभयो, कसरी सम्झिनुहुन्छ?
होइन, एकदम रमाइलो जिन्दगीको एउटा दरबारमा बसेको छेन भनेर सम्झिन्छ।
हो, केशर महल, केशर शमशेरकै आफन्तहरू पनि देख्यौँ हामीले होइन।
देख्यौँ। ल ल भयो भाइ,
हजुर, अन्त्यमा चाहिँ यो जुन 21 फागुन नजिकै छ मन्त्रीज्यू, र यसमा नजिकै गर्दा कस्तो आवाज गर्दै हुनुहुन्छ हजुर?
एकदम खुसी हुँदैछु, किनभने 21 भएपछि चुनाव भएपछि यो मन्त्री भएर बस्नु पर्दैन, एकदम स्वतन्त्र भइन्छ।
हजुर,
अहिले बाँधिया जस्तो भएको छ।
के भएर कतिपयले त फेरि सत्ता लम्ब्याउन पनि खोज्ने हामीले दृष्टान्त देख्यौँ, हजुरमा त्यस्तो छैन।
छैन छैन, हामी छैन छैन।
सचिवज्यूहरू यहाँ उपस्थित जो जो हुनुहुन्छ उहाँहरूलाई भोलि नै नेपाल पुस्तकालय सङ्घको टिम मन्त्रालयमा आउँछ, मन्त्रीज्यूलाई भेट्ने चाँजो मिलाउनु होला। तपाईँहरूलाई प्रक्रिया थाहा छैन भने हामी कानुन ल्याएर तपाईँहरू टक्र्याउँछौँ, होइन भने काम गर्नुहोस्। सयौँ वर्ष भइसक्यो, अलि लाज शरम पनि लाग्नुपर्छ। जागिर खान 10-4 सही गरेर जाने हो। कमसेकम यो मैले विनम्र अनुरोध हो, रिसाएको होइन। कमसेकम पदमा बसेको हो भने लाज शरम नमानिकन काम गर्नुहोस्, होइन भने तपाईँ ठाउँमा अर्काले काम गर्छ। मैले यो विनम्र अनुरोध हो, रिस उठे पनि खुसी उठे मलाई सरोकार छैन। सम्पूर्ण नेपाली जनताको लागि काम गर्न कुर्सीमा बसिसकेपछि कमसेकम एउटा 2 मिनट काम गर्नुहोस्, होइन भने तपाईँ त्यो ठाउँको लागि पोजिसनको लागि योग्य छैन।
स्वर्गीय जनरल केशर शमशेरज्यूको आज चाहिँ यो जन्मजयन्ती समारोह, स्मृति समारोह हो। र यो स्मृति समारोह भनेको सम्झिने हो। र सम्झिने भनेको चाहिँ कसलाई सम्झिने भने जसले राम्रो काम गरेर गर्छ र यो पृथ्वीमा आफ्नो चाहिँ केही न केही राम्रो कामहरू छोडेर जान्छ, उहाँहरूलाई सम्झिने हो। किनभने हामी कुनै न कुनै दिन मरेर त जानुपर्छ, सबै मरेर गइन्छ र मरेर त दिनदिनै मरेर गइरहेका छन् मान्छेहरू। तर जति पनि मानिसहरू दिनदिनै मरेर गइरहेका छन्, अब उनीहरूलाई सबैले सम्झेर साध्य छैन। सम्झिने भनेको नजिकको परिवारले सम्झिने हो र अरूलाई थाहा पनि हुँदैन। तर पनि धेरैभन्दा धेरै मानिसले सम्झिने भनेको चाहिँ जसले आफ्नो जीवनकालमा राम्रो काम गरेर कुनै समाजलाई, देशलाई, मानव समुदायलाई चाहिँ फाइदा हुने काम गरेर जान्छन्, उहाँहरूलाई सम्झिने हो। जनरल केशर शमशेरज्यूले पनि एउटा आफ्नो जीवनकालमा राम्रो काम गरेर जानुभएको थियो। यत्रो दरबारलाई चाहिँ एउटा लाइब्रेरीको रूपमा परिणत गरेर चाहिँ यो लाइब्रेरीको स्थापना भएको थियो। उहाँले यो भवन जुन छ सरकारलाई दान गरेर चाहिँ जानुभयो र यो लाइब्रेरी बन्यो। यो लाइब्रेरीमा म आजभन्दा 50 वर्ष अगाडि मैले यो लाइब्रेरी धेरै बसेको छु यो लाइब्रेरीमा, किनभने 50 वर्षभन्दा अगाडि म चाहिँ यहाँ अमृत साइन्स कलेजमा पढ्थेँ। यहाँ अमृत साइन्स कलेजमा पढ्थेँ, यहाँ ठमेलमा डेरा थियो। त्यति बेला अब जाने कहाँ, यस्तो अहिलेको जस्तो घुम्ने विभिन्न चिजहरू हेर्ने थिएन 50 वर्ष अगाडिको काठमाडौँमा त। अनि जाने कहाँ भन्दाखेरि यहाँ लाइब्रेरीमा आएर मैले धेरै समय यो लाइब्रेरीमा पनि 50 वर्षभन्दा अगाडि बिताएको छु र 50 भन्दा पछि पनि बिताएको छु। किनभने मलाई थाहा छ यहाँ कस्तो कस्तो किसिमको किताबहरू हुन्थ्यो, एकदम पुरानो ऐतिहासिक किताबहरू हुन्थ्यो र त्यो लाइब्रेरीमा बसेर मैले पनि पढेको छु। यो भूकम्पले गर्दाखेरि यो पुनर्निर्माणको कामहरू भइरहेको छ। यो फुल पूर्ण रूपमा चाहिँ यो चल्न सकेको रहन्छ, मैले त्यो देखेँ। र जे होस्, तर यहाँ चाहिँ विद्यार्थीहरूको चाहिँ भिड चाहिँ एकदमै हुँदो रहेछ र विद्यार्थीहरू धेरैजसो विद्यार्थीहरू आफ्नो यो जागिरको लागि, लोकसेवा दिनको लागि, कसैले चाहिँ पढ्नको लागि बिहानदेखि बेलुका रातिसम्म पनि यहाँ बसेर पढेको चाहिँ मैले देखेँ। समयअनुसार पुस्तकालयलाई चाहिँ अब अहिलेको जमाना भनेको चाहिँ यो प्रविधिको जमाना हो, सूचना प्रविधिको जमाना, इन्टरनेटको जमाना हो र पुस्तकालयलाई त्यो रूपमा पनि ढाल्दै जानुपर्छ। किनभने अबको जमानामा सबै कुराहरू किताबमा मात्रै पढ्नुपर्छ भन्ने छैन। त्यस्ता किसिमका यो उसमा इन्टरनेटमा अथवा इलेक्ट्रोनिक रूपमा चाहिँ धेरै पुस्तकालयहरू त्यो रूपमा पनि चाहिँ पाइन्छन्। अबको जमानामा आजभन्दा 50 वर्षपछि के हुन्छ थाहा छैन, तर यो सूचना प्रविधिको युगमा सूचना प्रविधिलाई प्रयोग गरेर विद्यार्थीहरूलाई अथवा पढ्न चाहने पुस्तकालय प्रयोग गर्ने प्रयोगकर्ताहरूलाई त्यस्तो किसिमको डिजिटल लाइब्रेरी पनि यसमा चाहिँ थप्नुपर्छ। र अब आउने कार्यक्रमहरूमा तपाईँहरूले यो कुरा एकैचोटि थप्ने कुरा होइन, बिस्तारै बिस्तारै थप्दै जाने पर्ने कुरा हो र यसलाई चाहिँ यसमा डिजिटल सेक्सन भनेर एउटा त्यो पनि गर्नुहोला र यस्ता किसिमका रिसर्च गर्न चाहनेहरूलाई त्यहाँबाट पनि धेरै कुराहरू उपलब्ध हुन्छ। यति भन्दै मेरो कुरा टुङ्ग्याएँ। ल, धन्यवाद छ सबैलाई।
म यादव चन्द्र निरौला, केशर पुस्तकालयको प्रमुख।
हजुर हजुर, आज कस्तो कार्यक्रम हो यो अलि स्पष्ट पारिदिनु।
अहिले आज चाहिँ यो केशर शमशेर भनेको केशर पुस्तकालयका संस्थापक उहाँको 134औं जन्मदिन हो। यो जन्म जयन्तीका अवसरमा हामीले उहाँलाई सम्झेको जन्मोत्सवको कार्यक्रम भनौँ।
हजुर,
उहाँ हामी हरेक वर्ष, गत वर्षदेखि हरेक वर्ष मनाउँछौँ।
हरेक वर्ष हुन्छ। हजुर
अनि यो चाहिँ किन भन्दा केशर शमशेर भनेको चाहिँ यो पुस्तकालयको दाता मात्रै होइन, हो यो पुस्तकालय मात्रै होइन, सङ्ग्रहालय पनि हो। सँगसँगै केशर शमशेरले चाहिँ अब हजुरहरूलाई को जानकारीको लागि जस्तै विराटनगरलाई पहिले गोग्राहा बजार भनिन्थ्यो, विराटनगर नाम राख्ने व्यक्ति केशर शमशेर हो है।
हजुर, ए हजुर,
अनि हामीले जुन मायादेवी मन्दिरको कुरा गर्छौँ, लुम्बिनी कुरा गर्छौँ, त्यसको उत्खनन गर्दा पुरातत्व विभागतर्फबाट पुरातात्विक हिसाबले उत्खनन गर्ने टोली नेता हो उहाँ त्यतिखेरको, अनि राष्ट्रिय सङ्ग्रहालयको संस्थापक पनि हो।
ओ हजुर हजुर,
त्यसैले केशर शमशेरज्यूको चाहिँ हामीले पुस्तकालयका संस्थापक मात्रै होइन, उहाँका बहुआयामिक पाटा छन्, बहुआयामिक पाटाहरू छन्, उहाँहरूलाई सम्झनाका लागि हामीले यो दिन चाहिँ जन्मदिनको दिन अवसरमा कमसेकम एउटा केही कार्यक्रम गरेर मन सम्झनुपर्छ भनेर यो कार्यक्रमको आयोजना गरे हो।
हजुर, अन्त्यमा हामीसँग यहाँको जुन पुस्तकालयमा के कति पुस्तक छन्, के छ सर अवस्था यहाँको?
लगभग हामीसँग अहिले चाहिँ 70,000को हाराहारीमा पुस्तकहरू छन्, करिब 700 जति हस्तलिखित ग्रन्थहरू छन्, अनि लगभग 400 जति चाहिँ विभिन्न जनावरका ट्याक्सिडर्मी आर्टिफ्याक्टहरू, मूर्तिहरू, फोटाहरू सबै गरेर 400 जतिहरू छन्।
हजुर हजुर।
र यो पुस्तकालय मात्रै नभएर सानो सङ्ग्रहालय पनि हो।
हो।
अब हामी यो जुन अहिले यहाँ देखिराख्नु भएको छ यो फर्निचर चाहिँ केशर शमशेरज्यूले आफैले प्रयोग गरेका फर्निचरहरू हुन्। यी हरेक टुक्रै टुक्रा हुन्छन् यिनीहरू, यसलाई हामीले जोडेर अब चाहिँ हामी यहाँ चाहिँ उहाँले प्रयोग गरेका पुस्तकहरू राख्छौँ, ती पुस्तकहरूलाई व्यवस्थित गर्छौँ।
ए ए यो आफैमा पनि पुरातात्विक हुन लागिसकेछ
र एकदमै हो, आफैमा पुरातात्विक भएकोले यसलाई जोगाउनु पर्छ भनेर हामीले चाहिँ यसलाई यो यसमा चाहिँ सकेसम्म यो टुक्रा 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 हुने चाहिँ यसलाई जोडेर कमसेकम उ गर्छौँ भनेर यसलाई जोगाउनु पर्छ भनेर हामीले लागेका छौँ। र अब चाहिँ यो हामीले यसरी बनाएका छौँ, अबको 50 वर्ष चाहिँ यो केही पनि हुँदैन, त्यस हिसाबले राम्ररी चल्छ यो।
एकदमै। हो। अन्त्यमा जुन मन्त्रीज्यूको पनि सहभागिता रह्यो र एक हिसाबले पुस्तकालयमा यहाँहरूको लगाव र एउटा सरकारको तर्फबाट गर्नुपर्ने जुन किसिमका सक्रियताले त वास्तवमै प्रशंसायोग्य नै छ। मन्त्रीज्यूको पनि सहभागिता रह्यो, के भन्न चाहनुहुन्छ?
म एउटा पुस्तकालयको प्रमुखको नाताले विभागीय मन्त्रीज्यूको सहभागिताले हामीलाई एउटा हौसला बढेको छ। छोटो समयका लागि भए पनि सानो अनुरोधका भरमा आइदिनु भयो र अब पाठकहरू यहाँ चाहिँ धेरै बढिराख्नु भएको छ। हामीले सकेसम्म अहिले दिनको सरदर 300 जना पाठकलाई सेवा दिन्छौँ। हामी भोलिको दिनमा चाहिँ यसलाई अझै थपेर 500 भन्दा बढी पाठकलाई सेवा दिनका लागि यो पूर्वाधार सबै तयार छ, त्यो गर्न सक्छौँ भन्ने छ। यस हिसाबले चाहिँ
आउने पाठकलाई शुल्क लागेन?
हामी कुनै पनि शुल्क लिँदैनौँ, निःशुल्क हो, अध्ययन गर्न पाइन्छ।
निःशुल्क अध्ययन गर्न पाइयो। कस्तो कस्तो बुकहरू पाइन्छ भन्नुभयो?
अब यहाँ चाहिँ धेरै खालको पुस्तकहरू छ भनेको केशर शमशेरले ज्यूले प्रयोग गरेको अब इतिहास, साहित्य, धर्म र उहाँलाई चाहिँ अर्को रुचि चाहिँ ज्योतिषशास्त्रमा, अस्ट्रोनोमी असाध्यै धेरै रुचि रहेछ।
इतिहास, साहित्य?
त्यसैले उहाँले त्यो अस्ट्रोलोजीसँग सम्बन्धित थुप्रै किताबहरू उहाँले कलेक्सन गर्नुको किताबहरू छन्, जर्नल्सहरू छन्, अनि हस्तलिखित ग्रन्थहरू हामीसँग चाहिँ 1145 वर्ष पुरानो सुश्रुत संहिता भन्ने ग्रन्थ छ।
ए
त्यो चाहिँ हस्तलिखित ग्रन्थ हो जुन नेपालमा मात्रै छ, हामीसँग मात्रै छ। यो संसारको सम्झना भन्छ, मेमोरी अफ the वर्ल्डमा त्यसलाई राखिएको छ।
एकदम। हस्, धन्यवाद हजुर।
हस्, धेरै धेरै धन्यवाद।